आजको भिडियोमा हामीले यो जम्मा भाउचर भर्न सिक्नेछौँ। बैंकमा हामीले आफ्नै खातामा वा अरूको खातामा नगद अथवा चेक जम्मा गर्नु पर्यो भने चाहिँ हामीले यो जम्मा भाउचर भर्नुपर्ने हुन्छ। हामीले सर्वप्रथम चाहिँ नगद जम्मा गर्दाखेरि कसरी भर्ने त्यो सिकौँ, त्यसपछि चाहिँ हामीले चेक जम्मा गर्दाखेरि कसरी यो भाउचर भर्ने त्यो सिक्नेछौँ। यसको लागि चाहिँ सर्वप्रथम तपाईँले डेट लेख्नु पर्यो है। डेटमा चाहिँ तपाईँको एयर भनेको चाहिँ मैले इङ्ग्लिसबाट लेखेँ, तपाईँले इङ्ग्लिसबाट लेख्नुहुन्छ भने इङ्ग्लिसबाट सम्पूर्ण इङ्ग्लिसमा भर्नुहोस्, नेपालीबाट भर्नुहुन्छ भने नेपालीमा भर्नुहोस्। मैले चाहिँ इङ्ग्लिसमा भरेँ। त्यसै गरी 2081, अहिले कति महिना हो त, यहाँ एयर लेखेको ठाउँमा एयर लेख्नुहोस्, त्यसपछि यतापट्टि यहाँ बिचमा भनेको मन्थ लेख्नुहोस्, अहिले भनेको 6 महिना, त्यसपछि आज भनेको चाहिँ 7 गते। त्यसपछि चाहिँ खाता नम्बर, खाता नम्बर भनेको चाहिँ तपाईँले कुन खातामा जम्मा गर्दै हुनुहुन्छ। यदि आफ्नो खातामा हो भने आफ्नो खाता लेख्नुहोस्, त्यसै गरी अरूको खाता हो भने जसकोमा जम्मा गर्दै हुनुहुन्छ त्यो व्यक्तिको खाता लेख्नुहोस्। जस्तै कि हुनसक्छ 660 हुनसक्छ, 1 2 3 होइन, जुन छ तपाईँले यसरी लेख्नुहोस्। त्यसपछि चाहिँ यहाँ 1 हो है त, यो मिस्टेक भयो, 1 यसरी भर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले कुन शाखामा गएर जम्मा गर्दै हुनुहुन्छ त, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ लेख्नुहोस्। म चाहिँ अहिले छहरामा छु, CHHAH Chhahara शाखामा छु। त्यसै गरी खातावालाको नम्बर, तपाईँले कुन व्यक्तिको खातामा चाहिँ जम्मा गर्दै हुनुहुन्छ त, मैले चाहिँ आफ्नो मेरै लागि जम्मा गर्दैछु, मेरो आफ्नै खातामा है, त्यस कारणले गर्दा मेरै नाम लेख्छु। त्यसपछि चाहिँ तपाईँले अब कति रकम जम्मा गर्न जाँदै हुनुहुन्छ त, जस्तै कि मानौ मैले 20,000 रुपियाँ जम्मा गर्न जाँदैछु भने 20,000मा चाहिँ मसँग कुन कुन नोट छ त, जस्तै 1000को यति हुनसक्छ, 500को यतिवटा छ, 100को यतिवटा छ। जस्तै कि मसँग चाहिँ 1000को 10वटा नोट छ, 1000को 10वटा नोट छ। त्यसै गरी 500को भनेको चाहिँ मसँग 20वटा नोट छ, जसले गर्दाखेरि टोटलमा कति भयो त, यहाँ भनेको 10,000 भयो, त्यसपछि यहाँ पनि 10,000 भयो। त्यसपछि यो खालको साइन चाहिँ दिनु होला है, जसले गर्दाखेरि चाहिँ यहाँ बिचमा अरू कसैले केही पनि थप्न पाउँदैन कि। त्यसपछि टोटलमा कति भयो त, 20,000 भयो। अनि यो साइन लास्टमा यो साइन पनि दिनु होला, जसले गर्दाखेरि चाहिँ अरू कसैले थपेर यसलाई चाहिँ बिगार्न पाउँदैन कि। जस्तै कि टोटलमा पनि कति नोट छ भनेर यहाँ लेख्न सक्नुहुन्छ। हाम्रो भनेको टोटलमा 30वटा नोट छ, यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, यो चाहिँ तपाईँले टोटलमा लेख्नु होला, 20,000 छ हामीसँग। त्यसपछि भनेको चाहिँ यदि तपाईँले 10 लाखभन्दा बढी डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो व्यापारबाट आएको हो कि सम्पत्ति बिक्री गरेर आएको हो कि कर्जाबाट वा अन्य स्रोत हो, यो चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ। यदि 10 लाखभन्दा कम छ भने चाहिँ तपाईँले नखुलाए पनि हुन्छ। त्यसै गरी मुद्रा भनेको चाहिँ नेपाली भयो, नेहरू भयो, अन्य तपाईँले अन्य मुद्रामा डिपोजिट गर्नुभएको छ भने त्यसलाई टिक लाउनुहोस्। त्यसपछि चाहिँ रकम हामीले कति रह्यो त, 20,000। त्यसपछि यहाँ अङ्कमा लेख्नुहोस् 20,000 भयो। त्यसपछि अब हामीले अक्षरमा पनि लेख्नुपर्ने हुन्छ, 20,000 TWENTY 20 OUSAND thousand only। तपाईँले नेपालीमा लेख्नुहुन्छ भने 20,000 मात्र लेख्दा भयो, नत्र भने 20,000 ओन्ली, लास्टमा यो ओन्ली पनि लेख्नु होला, किनभने जसले गर्दाखेरि चाहिँ पछि थपेर केही बिगार्न पाउँदैन कि त्यो व्यक्तिले चाहिँ, अथवा केही नराम्रो हुने भयो भने चाहिँ है। त्यसपछि जम्मा गर्नेको नाम, तपाईँले अरू कसैकोमा जम्मा गर्नेको नाम चाहिँ तपाईँले अरू कसैकोमा जम्मा गर्दै हुनुहुन्छ भने तपाईँको नाम लेख्नुहोस्, नत्र आफ्नै खातामा जम्मा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सेल्फ लेख्दा भयो है। त्यसपछि भनेको चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर लेख्नुहोस्, लाइक 12 होइन, आफ्नो मोबाइल नम्बर लेख्नुहोस्। त्यसपछि जम्मा गर्नेको हस्ताक्षर लेख्नुहोस्, हस्ताक्षर गर्नुहोस्। त्यसै गरी जम्मा गर्नु उद्देश्य भनेको चाहिँ सेभिङ हो। ग्लोबल आइएमई ब्याङ्कको ग्राहक हो वा होइन, हो भने खाता उल्लेख गर्नुहोस् भनेको छ। तपाईँ आफै नै हो भने चाहिँ तपाईँले जो खाता उल्लेख गर्नु भन्यो भने तपाईँले खाता उल्लेख चाहिँ यो गर्नु पर्दैन, किनकि अलरेडी हामीले यहाँ भरिसकेका छौँ है। तर तपाईँ अन्य व्यक्ति, अन्य ब्याङ्कहरूको तपाईँ हुनुहुन्छ, अन्य ब्याङ्कमा तपाईँको खाता छ भने चाहिँ तपाईँले 1 लाखभन्दा बढी डिपोजिट गर्दै हुनुहुन्छ, अन्य खातामा जम्मा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 1 लाखभन्दा बढीको लागि चाहिँ नागरिकता पनि चाहिन सक्छ, नागरिकता लिएर जानु होला, नागरिकताको फोटोकपी। यो भनेको चाहिँ यसरी तपाईँले नगद डिपोजिट पैसा र अब यो फर्म लिएर चाहिँ तपाईँ टेलरमा जानुहुन्छ। अब यसरी टेलरमा गइसकेपछि चाहिँ तपाईँको यो भनेको चाहिँ ब्याङ्कले राख्छ, त्यसपछि यो भनेको चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ। यो चाहिँ मैले अस्ति नै पनि भरेको थिएँ, यो यहाँ रहेछ, तपाईँले यस्तो खालको छाप लगाएर पाउनुहुन्छ है। त्यसपछि यो भनेको तपाईँले पाउनुहुन्छ, अनि त्यसपछि यो भनेको चाहिँ ब्याङ्कले राख्छ। अब फेरि हामीले अब चेक जम्मा गर्दाखेरि कसरी गर्ने त त्यो सिकौँ।
यसमा डेट भनेको एउटै हुन्छ, त्यसपछि खाता नम्बर भनेको पनि त्यही नै भयो, त्यसै गरी अनि शाखा रहेको पनि यो भयो, खातावालाको नाम नि त्यही नै हुने भयो। अब तपाईँले यहाँ नगद जम्मा गर्ने बेलामा तपाईँसँग पैसा त छैन त्यहाँ भनेपछि तपाईँले यो चाहिँ भर्नु परेन। अब यसको सट्टामा चाहिँ तपाईँले यो भर्नुपर्ने हो कि। अब तपाईँले यो यसको सट्टामा यो भर्न पर्दाखेरि चाहिँ त्यो तपाईँको चेक भनेको चाहिँ कुन ब्रान्चको हो त, कुन ब्रान्चको अथवा कुन ब्याङ्कको हो त। लाइक मेरो भनेको चाहिँ कुनको छ भन्दाखेरि सिटिजन ब्याङ्कको छ अरे ल, सिटिजन ब्याङ्कको। त्यसपछि कुन ब्रान्च हो त, मानौ र मेरो तानसेन ब्रान्च हो है, तानसेन ब्रान्च हो। त्यसपछि अब चेक नम्बर, तपाईँलाई चेक नम्बर हेर्न आउँदैन भने चाहिँ मैले यहाँ अर्कोबाट देखाउँछु। तपाईँको चेक नम्बर भनेको चाहिँ यो सुरुको 10 डिजिट 0027969110 देख्नुभयो नि, हो यो 10वटा डिजिट, सुरुको 10वटा डिजिट भनेको चाहिँ चेक नम्बर हो, जुन भनेको चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। हामीले यहाँ पनि भरेर हेरौँ, 0027969110। त्यसपछि तपाईँले कति जम्मा गर्दै हुनुहुन्छ त, मानौँ हामीले पनि चेकबाट 20,000 जम्मा गर्ने हो भने हामीले यहाँ 20,000 लेख्छौँ, 20,000 लेख्छौँ। यति भइसकेपछि चाहिँ तपाईँको अन्य भनेको चाहिँ एउटै भयो, तपाईँको यो अरू सबै एउटै हुने भयो। चेकमा चाहिँ यति फरक हुने भयो कि तपाईँले यसको साटो चाहिँ यो भर्नु पर्यो। त्यसै गरी ब्याङ्कले कुन सर्भिसको लागि कति चार्ज लिन्छ त भनेर बुझ्नको लागि यो भिडियोमा क्लिक गर्नुहोस्।